अहिले पन्यौलै दिन्छु है, काम छैन क्या ल्या गएको ल भन्दै।
बाई बाई, नरिसाउ न, त्यस्तो बेइज्जती नगर्नु न आमा। Bye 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 bye, गएँ म।
के को बेची बाई बाई साबै जान्दैन म, जा जा।
गएको। हेलो एभ्रिवान, गुड मर्निङ। म चाहिँ ड्युटी जान रेडी भइसकेको छु। आमाले चाहिँ मलाई अघि एउटा काम दिनुभएको थियो, ढिलो भएर त्यो काम चाहिँ मैले गर्नु भएन। आमा आफै गर्नुहुँदैछ भित्र, हेर्नुहोस् ल आमाले के गर्नुहुँदैछ। आमा के गर्नुभएको?
के गरेको अरे? देखिन यहाँ अचार फिटेको, साला बिहानै फिटिराखेँ, घाम लाग्दाखेरि सुकाउनु पर्छ भनेर सुतेर ट्याम पठाइस् कि।
किन बनाइरहनु भएको अचार यतिखेर? दसैँ दिवाली सबै गइसक्यो, यो अचार चाहिँ किन बनाइराख्नु भएको तपाईँ? अन्त
किन बनाएको अरे? तँ खाँदैनस्?
म त खान्नै, मलाई मन पनि पर्दैन।
तँ नाति नखाइ नखान हामी खान्छ नि।
नरिसाउनु न आमा, अमिलो हुन्छ हौ अचार रिसाएर बनायो भने। नरिसाई बनायो भने चाहिँ अलिक राम्रो हुन्छ।
अचार भनेको अमिलो पो हुन्छ त, अमिलो पो राम्रो त अचार। कस्तो खालको कुरा गर्छौ?
अब नरिसाइकन हाल्नु ल आमा बट्टामा, अर्को पालि म बनाउँछु नि ल।
अर्को पालि तैँले बनाउँदैन, मै मरिसक्छ।
आमामामामा बा म पो मर्छु, हावा नजोत्नु न।
त्यसको अर्को पालि अरे, त्यसको अर्को पालि कहिले?
अँ
एक वर्ष बादमा।
किन बनाएको त तपाईँ यो दसैँ न तिहार बेकारमा यो अचार बनाउने पनि टाइम हुन्छ आमा, यतिखेर कुनै टाइम हो त?
ट्याम हो त अन्त, के हुन्छ यतिखेर बनाउँदैछ? अब दसैँमा मात्रै बनाउनुपर्छ, दसैँमा फेरि बनाउनुपर्छ।
त्यो पनि तर हेर्दा त खमखम लाग्यो त, म त नखाउँ भनेको थिएँ।
नाखा नाखा खानु पर्दैन अल्छीलाई जस्तो कहाँ खानुपर्छ त अल्छीलाई।
हो वर्ष होला त्यसमा त यति।
कहीँ नभएको अल्छी त यसले त खोइ कसो घरमा पुग्छ नि
अल्छी छैन म यस्तै घरमा, अब यहाँ जस्तो पुगेछ के दिनु हुन्छ।
खोइ झुम्रोले।
आमा सक्नुभयो, म गएको ल दोकान।
सक्यो सक्यो, जा जा, रिस नउठा अहिले, म अहिले पन्यौलै दिन्छु है, काम छैन क्या ल्या गएको ल भन्दै।
बाई बाई, नरिसाउ न आमा। म कम त बनाउनु भएन रहेछ फेरि, यत्रो ठुलो बट्टाभरि यो भरि होइन।
अल्छिनेलाई कम्ती अल्छी नै छैन यो। आम्मामा, यो केटी जस्तो अल्छी त को छ?
त्यस्तो बेइज्जती नगर्नु न आमा। बाई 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 बाई, गएँ म।
के को बेची बाई बाई साबै जान्दैन म, जा जा।
गएको। अचार चाहिँ यति भएछ है।